गगन थापा जस्तो व्यक्ति अबको निर्वाचनपछि प्रधानमन्त्रीको सिङ्गल क्यान्डिडेट हो। नेपाली जनताले चुनेर नै गगन थापालाई प्रधानमन्त्री बनाउँछन्। वैदेशिक चलखेलको भनेर ट्याग लगाउने गरिन्छ। यो सरासर झुट छ। कङ्ग्रेसले आफ्नो विधानमा भएको 17 धारा उपधारा 2 बाट विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेको हो, जसको सभापति गगन कुमार थापा भइसक्नु भएको छ। यस्तो अवस्थामा आम नेपाली कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्ने अभियानमा छ र अब आउने फाल्गुन 21 को निर्वाचनमा काङ्ग्रेस एक ढिक्का भएर बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस तपाईहरुको घर दैलोमा आउँदैछ। त्यसैले यसमा कोही काङ्ग्रेसीजन र आम नेपालीहरू यसमा दुविधा हुनुपर्ने कुनै पनि कुरा छैन। आम नागरिकले बुझेको कुरा हो। कङ्ग्रेसले जहिले पनि विधि पद्धति र विचारभन्दा माथि उठेर काम गर्ने भएकोले यो विधि विधान अनुसार आएको नयाँ नेतृत्वलाई आम नागरिकले, आम कङ्ग्रेसीहरूले स्वीकार गरेर जानुपर्ने अवस्था छ।
निर्वाचन आयोगमै पनि तपाईहरुको दुई टिमको बीचमा चाहिँ झन्डै कुटाकुटको स्थिति नै आउने स्थिति देखियो नि, यसलाई कसरी हेर्नु भएको छ?
कहिलेकाहीँ विधि र पद्धति हामी मान्दैनौँ भनेर कोही व्यक्तिले आफ्नो अहमता र आफ्नो इगो प्रदर्शन गर्न पाइयो। यो लोकतन्त्र हो, फरक मत राख्न पाइन्छ। तर यसको मतलब यो होइन कि कङ्ग्रेस विभाजन भयो, कङ्ग्रेस फुट्यो अथवा हाम्रो नेतृत्वमा कङ्ग्रेस चलिरहन्छ भन्ने यो चाहिँ आम नागरिकको लागि चाहिँ एउटा हास्यास्पद कुरा हो। यस्तो कुरा चाहिँ कोही पनि कङ्ग्रेसीहरूले गर्न हुँदैन भन्छु र आम कङ्ग्रेसी हुँ भन्नेले त यो कुरा गर्दै गर्दैन। जसलाई कङ्ग्रेसप्रति विश्वास छैन, लोकतन्त्रप्रति विश्वास छैन, जसलाई विधिको शासनप्रति विश्वास छैन, उनीहरूले भन्ने भाषाहरू यस्ता कुराहरूले केही अर्थ राख्दैन। आम नागरिकले बुझिसकेका छन्। अब प्रष्ट कङ्ग्रेस आम नागरिकको माझमा जाँदैछ र फाल्गुन 21 को निर्वाचनमा होमिँदैछ, जसको नयाँ नेतृत्वबाट गगन थापालाई यो देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा अगाडि ल्याइँदैछ।
फागुन 21 मा हुने जुन निर्वाचन छ त्यो निर्वाचनमा अप्रिय परिणाम भोग्नुपर्छ काङ्ग्रेसले भनेर त्यो प्रकारको विश्लेषणलाई के भन्नुहुन्छ?
सुन न, यो कस्तो कहिलेकाहीँ मलाई चाहिँ म आफै राजनीति शास्त्र पढाउँछु, विषयको हिसाबले पनि मलाई विधि विधान पद्धति र सिद्धान्तमा अडिग भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु। र लोकतन्त्र भनेको त्यस्तो प्रक्रिया हो जहाँ आम मानिसहरू निर्बाध रूपमा निर्भयका साथ अगाडि बढेर निष्पक्ष निर्वाचनबाट जुन परिणाम आउँछ त्यो स्वीकार गर्ने भनेको कङ्ग्रेसको चरित्र हो, किनकि कङ्ग्रेसले लोकतन्त्रमा विश्वास राख्छ। त्यसैले परिणाम के आउँछ भनेर भवितव्य देखाएर अहिले नै डर देखाउने र कङ्ग्रेसीहरूको मनोभावनालाई विभाजन गर्ने कसैले पनि त्यो दुष्प्रयास नगर्दा हुन्छ, यो गर्न जरुरी पनि छैन।
गगन थापालाई प्रधानमन्त्री बनाउने खालको जनादेश प्राप्त गर्छ त काङ्ग्रेसले?
अफकोर्स गर्छ। गगन थापा अहिलेको समकालीन राजनीतिमा हेर्ने हो भने सबैभन्दा टावरिङ पर्सनालिटी भएका व्यक्ति हुन्। उनले अहिलेसम्म कुनै पनि आफ्नो चरित्रमा दाग लाग्ने, आफ्नो संस्थागत रूपमा दाग लाग्ने कुनै पनि काम गरेका छैनन्, कुनै पनि काण्डहरूमा मुछिएका छैनन्। त्यसैले गगन थापा जस्तो व्यक्ति अबको निर्वाचनपछि प्रधानमन्त्रीको सिङ्गल क्यान्डिडेट हो। गगन थापाको हैसियतमा, गगन थापाको चाहिँ बराबरीमा अहिलेसम्म मैले कोही पनि राजनैतिक दलका नेताहरू देखेको छैन र आम नागरिकले देखेका पनि छैनन्। यो रियालिटी हो, कसैले स्वीकार गर्ला कसैले नगर्ला, यो व्यक्तिगत विचारका कुरा हुन्। तर पाइन्छ, त्यही स्वीकार नगर्न पाउने, त्यही विरोध गर्न पाउने अधिकार पनि त कङ्ग्रेसले लोकतन्त्रले लडेर ल्याएको अधिकार हो नि त। तपाईँले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा कङ्ग्रेसले आफ्नो विधि विधानबाट आएको कुरालाई स्वीकार गर्नुहोस्।
गगन थापा नेतृत्वको टिमलाई निर्वाचन आयोगले पनि आधिकारिकता प्रदान गर्नु र गगन थापालाई पार्टीको सभापति बनाउनुमा पनि बाह्य शक्तिको चलखेल र निर्वाचन आयोगमा सेटिङ भन्ने कुराहरूलाई यो कुरा त आएको छ नि त बजारमा, यसलाई के भन्नुहुन्छ?
मलाई कस्तो लाग्छ भने जब जब नेपाली राजनीतिमा एउटा राजनीतिको लहर, एउटा भयावह स्थिति सिर्जना हुन थाल्यो भने मान्छेलाई कुनै पनि ट्याग लाउने ठाउँ नभएपछि वैदेशिक चलखेलको भनेर ट्याग लगाउने गरिन्छ। यो सरासर झुट छ। कसैको व्यक्तिगत चाहनाले, कुनै एउटा व्यक्तिले चाहेर गगन थापा आएको होइन, आम मासले चाहेर गगन थापा आएको।
बहुमत संख्यक महाधिवेशन प्रतिनिधिहरूले निर्विरोध निर्वाचित गरेर गगन थापाको कार्य समिति आएको हो। यस्ता कुराहरूमा उसको भविष्य देखेर उसले भोलि भविष्यमा यो देशको नेतृत्व गर्छ भनेर आज डराएर तर्सेर अनेक बहानामा लान्छना लाउनेहरूको पछाडि यो कुनै तुक र अर्थ राख्दैन।
कुनै शक्तिको चलखेल छैन भने
कुनै शक्तिको चलखेल छैन। गगन थापालाई कुनै एउटा शक्तिको चलखेल छ भने त्यो नेपाली जनता हो। नेपाली जनताले चुनेर नै गगन थापालाई प्रधानमन्त्री बनाउँछन् र नेपाली जनताले चुन्न चाहेनन् भने हुँदैनन्। र अहिले पनि आम कङ्ग्रेसीहरूले बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले चुनेर गगन थापा सभापति भएका हुन्। कसैलाई प्रतिस्पर्धा गर्न डर लाग्यो भनेदेखि बहुमतलाई चाहिँ छिन्न भिन्न पार्नको लागि अथवा विरोध गरेर गगन थापा कमजोर हुन्छ भन्ने कसैले सोचेको छ भने त्यो दिवा सपना मात्र हो, यो तपाईको पुरा हुनेवाला छैन।
जो मान्छेहरू विशेष महाधिवेशनमा गएनन् उनीहरू अब कहाँ जान्छन्?
विशेष महाधिवेशनमा नजानेहरू पनि केही व्यक्तिहरूले थ्रेट दिएका आधारमा, केही व्यक्तिहरूले खबरदार भनेका आधारमा नगएका हुन्। उनको मन मुटुदेखि गगन थापालाई सभापति बनाउन नचाहेर नगएका होइनन्। आम कङ्ग्रेसीहरूले, महाधिवेशन प्रतिनिधि महासमितिहरूले पनि कङ्ग्रेस आउँदा खुसियाली मनाएर दीप प्रज्वलन गरिरहनु भएको छ ठाउँ ठाउँमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो आम कङ्ग्रेसीले एक्सेप्ट गरेर शेखर कोइरालाको टिमले भनिसक्नुभयो केन्द्रीय यो उताको देउबा पक्षको टिममा नजाने भनेर घोषणा गर। यसरी नै सबैजना कङ्ग्रेसी आउनुपर्छ र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। हामीले स्लोगान नै राखेका छौँ, सबै अट्ने कङ्ग्रेस, सबैलाई जोड्ने कङ्ग्रेस भनेर। यही विचारधारामा, यही मूल नारामा सबै कङ्ग्रेसहरू जोडिएर आउनुहुनेछ र कङ्ग्रेस फेरि पनि पहिलो पार्टी बन्छ र कङ्ग्रेसको नेतृत्व गर्दै गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ।
विशेष महाधिवेशनलाई अस्वीकार गरेका व्यक्तिहरूले अब टिकट पाउलान् कि नपाउलान्?
अफकोर्स हामीले भनेका छौँ, हामीले कुनै पनि पूर्वाग्रह साध्ने छैनौँ। क्षमता भएका योग्य धुरन्धर नेताहरूलाई हामीले आफ्नो आफ्नो ठाउँमा निर्वाचन क्षेत्रहरूमा उम्मेदवार उठाउनको लागि कुनै कन्जुसाइ गर्ने छैनौँ। स्वयं विश्वप्रकाश शर्माले पनि भन्नुभएको छ, यो बन्द सूची जुन निर्वाचन आयोगमा पठाइएको छ समानुपातिकको, यो पनि हामी हेरफेर गर्ने छैनौँ। त्यसैले कसैले पनि आग्रह पूर्वाग्रह साधेर यो कार्य समितिलाई लान्छना लाउनुको कुनै अर्थ छैन। यो कुनै अहिलेसम्मकै इतिहासमा 2014 सालमा सुवर्ण शमशेरले गराएको विशेष महाधिवेशन पहिलो, जसबाट बीपी निर्वाचित हुनुभएको थियो भने दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित भएको विशेष हाम्रो विश्वप्रकाश शर्माले नेतृत्व गरेर निर्वाचित हुनुभएको चाहिँ गगन थापाको सभापतिको यो कार्य समितिले कसैलाई पनि अन्याय गर्ने छैन। यहाँ कसैले पनि फरक मत राख्नको लागि आफूले खुट्टा कमाउनु पर्दैन। यहाँ सबैले आएर सबैलाई मिलाएर लाने खालको कङ्ग्रेस बनाउनको लागि गगन थापाको नेतृत्व चयन भएको हो।
हस्, धन्यवाद यहाँ।
हस्, thank you.